Hello everyone, welcome back to my channel. मेरो न्यू डे न्यू ब्लग लिएर तपाईँहरूसम्म आएको छु। आजको मेरो ब्लगिङ स्टार्ट भयो। यहाँ चाहिँ बिहानको 9 बज्न लाग्यो अनि म जाँदैछु ग्रोसरी सपिङको लागि। घरमा सामानहरू सकिएको थियो, सो म चाहिँ लिडलतिर गएर सामानहरू किनेर ल्याउँछु। घरको लागि के के चाहिन्छ, कसो चाहिन्छ हल्का लेखेर ठिक पारेको छु। अनि मोस्ट इम्पोर्टेन्ट चाहिँ दही ल्याउनु पर्यो। गर्मी छ, गर्मीमा दही खानको लागि विशेष जान थालेको है। सबैभन्दा राम्रो दही चाहिँ लिडलमा पाउँछ, मलाई चाहिँ त्यस्तो लाग्छ। सो हाम्रो चाहिँ यहाँ लिडल नजिक छ, त्यही भएर लिडलमा जान आँटेको छु। Let's see guys, अब म चाहिँ जान लागेको है। अन the way के के हुन्छ म सबै खिच्ने गर्छु। सबै कुरा बेडहरू मेकिङ गरेर सबै गरेर घरको कामहरू गरिसकेर लुगा हालेर हिँड्दैछु। अनि म चाहिँ जान लागेको साथीहरू। अनि आजको मेरो आउटफिट चाहिँ यस्तो छ, यस्तो गर्मीमा यस्तो अहिले सुज लाउँछु। गर्मीमा चाहिँ यस्तो छ, टी सर्ट यस्तो यस्तो सेट मिलाउने कोसिस गरेको, I don't know मिल्यो मिलेन। अनि यो हो मेरो ब्याग रेडी गरेको छु। यहाँ घरको की छ, यहाँ पर्स छ, यहाँ बस कार्ड छ, यहाँ चाहिँ हल्का केही सामानहरू। अनि अब म चाहिँ जान लागेको साथीहरू है। यसमा धेरै सामानहरू अट्छ, सो यही ब्याग बोक्न लागेँ मैले चाहिँ। अब भेट्दै गरौँला है त, अन the way के के हुन्छ सबै क्याप्चर गर्ने कोसिस गर्छु। चाहिँ अब लागेँ है साथीहरू, अन the way लागेँ है। म हिँड्दैछु, घाम लागेको रहेछ, गर्मी छ आज। गर्मी चाहिँ बाहिर गर्मी रहेछ निकै नै। आयो ल, आजको माहौल चाहिँ गर्मी रहेछ, पुरा कालो देखेको घामले गर्दाखेरि। म यतापट्टि गार्डन छ हाम्रो घर नजिकै, जाँदैछु। टमटलापुर घाम, आमामामामामा। म चाहिँ बस स्टपमा आएँ है साथीहरू, यस्तो घामले नसकिने रहेछ बस्नलाई।
Place your items on the conveyor belt.
सामान लिएर आएको, गाडी बिग्रेर यहाँ बाटोमा बसिरहेको छु। गाडी बिग्रेर यहाँ बसिरहेको छु म। हाम्रो गाडी यहाँ बिग्रियो, अब अर्को गाडीको वेटिङमा यहाँ छु। कतिखेर अर्को गाडी आउँछ र जाने, खाना बनाउन हतार भइसक्यो। साथीहरू, म त गाडी बिग्रेर पुरा झन्डै मेरो टाइम 1 घन्टा जस्तो नै खाइसक्यो। अब नेपालमा गाडी किन्न सकिँदैन भनेर ड्राइभिङ लाइसेन्स पनि निकालिएन है। विदेशमा यस्तो गाह्रो हुने के। ल, गाडी एउटा नभई नहुने, आफूले जान्नुपर्ने रहेछ है साथीहरू। लेडिज भए पनि गाडी सिक्नुपर्ने रहेछ। एकदमै हरेक कुरामा गाह्रो भइरहेछ मलाई। ल, यी अन्डा किनेर ल्याएँ मैले आज, केरा लिएर आएँ, केरा चाहिँ धेरै ल्याइनँ। अनि नुहाउनुको लागि साबुन लिएर आएँ, अनि त्यसपछि फुलबट्टाको दही लिएर आएँ, अनि मेरो फेभरेट काँचो टमाटर खानाको लागि, अनि यो पनि दही लिएर आएको, अनि भयो कुखुराको मासु लिएर आएको छु, दुईवटा कुखुरा लिएर आएको छु, कुखुरा दुईवटा लिएर आएँ। अब यसलाई कटिङ गरेर पकाइहाल्छु। क्याप्सिकम लिएर आएको छु होइन, यसलाई रिटर्न दिन्छु। यो छ यसो तुप्पिन दाँत कोट्याउनुको लागि। अनि फेरि प्याज लिएर, लसुन लिएर आएको छु, लसुन। अनि यो भयो एउटा सानो किटक्याट खानाको लागि। अनि यहाँ लिएछु बिहान खाजाको लागि ब्रेड। ल साथीहरू, म चाहिँ किचनतिर जान्छु। यो चाहिँ मेरो ग्रोसरी सपिङको हल भिडियो है। आजको चाहिँ मेरो भिडियो यस्तै छ। अनि म जाँदैछु छिटो छिटो खाना बनाएर बुढालाई पुऱ्याउनको लागि।
है। अब फेरि ढिला भयो भने मार्नुहुन्छ। यिनीहरू यतापट्टि रहने चाहिँ यो यिनीहरूलाई पनि फ्रिजमा नहालेकै बेटर हुन्छ होला, यहीँ राखिदिन्छु। मलाई एकदमै मनपर्ने मेरो फेभरेट चेरी टमाटर साथीहरू है, तपाईँहरूलाई कतिको मनपर्छ? अनि यो त कडक रोटी बिग्रियो भने त भोलि बिहान त खाजा त भन्नु त पचक पुचुक हुन्छ। ल, आजको चाहिँ सपिङ चाहिँ म बिहान बिहान गएर घर सफा गरिराखेर बिहान गएर चाहिँ यति सपिङ गरेर नै अब खाना बनाउन हतार भयो। हतार हतार खाना बनाएर चाहिँ जानुपर्ने हुन्छ साथीहरू। 2 बजे हेर्दै गर्नु होला, खाना रेडी पारेर म तपाईँहरूलाई देखाउँछु के के बनाउँछु भनेर है त।
किया था ना पूरा, वो क्या है, स्पेन से खेलने वाला, वो सबसे छोटा देश फुटबॉल में आया, काला जाति है वो भी।
हाँ। हाँ, छोटा देश है, उसका नाम है
हाँ। ऐसे आता है, ऐसे आता है।
सर्बियोला।
सर्बियोला, सर्बियोला। इतना छोटा देश साला, उसको देखो कितना एक वाल बन के बैठा साला उधर।
म चाहिँ दिउँसो सपिङ गरेर आएर होइन खानासाना बनाएँ। हाम्रो खानामा थियो आज बिरयानी, चिकन बिरयानी घरमै मजाले बनाएँ, कुकरमा टक्क राखेर बनाएँ मैले। एक दिन यसको रेसिपीहरू पनि राख्ने कोसिस गर्छु। अनि मैले रायता बनाएँ मजाले, हामी सबैजना बसेर टक्कसँगले हामी बिरयानी खायौँ गफ गर्दै, किनकि अहिले वर्ल्ड कपको माहौल चलेको भएर चाहिँ यहाँ केटा पार्टी चाहिँ सबै फुटबलको कुरा मात्रै गर्दैछन्। म चाहिँ ग्वाम ग्वाम मिठो मिठो मानेर आफैले पकाएको, आफ्नै हातले बनाएको बिरयानी खाँदाको अलग्गै छुट्टै स्वाद भएको कारणले मजाले बिरयानी खाँदैछु, कसैको कुरालाई नसुनेर चाहिँ। अलिकति यो भिडियोमा चाहिँ मैले भोइस ओभर किन गरेको भनेपछि बाहिर गर्मी भएर चाहिँ हाम्रो किचनमा गर्मी भएको भएर चाहिँ फ्यान चलाएको थियो, फ्यानको हल्लाले गर्दाखेरि भिडियो राम्रो नभएको भएर मैले चाहिँ भोइस ओभर गरेको। मेरो भिडियो बनाउने माहौल चाहिँ छैन, तर कोसिस गर्छु माहौलै नभए पनि आफ्नो लागि भिडियो चाहिँ बनाइ नै राख्छु। हेरेर साथ दिनुहोला। Thank you for watching. Bye bye.